खोलाको नाममा त खोइ के हो के हो यो त सुकेनास लागेको क्या खोलालाई। अब चाहिँ हामी ठ्याक्कै खेतमै आइसकेका छौँ। फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ हामी पुरै खेती किसानी गर्नको लागि हामी चाहिँ आज खेतसम्म जानेछौँ र जाने बाटो यो नै रहेको छ है। किन जाने भन्दाखेरि आज चाहिँ दाउरा बोक्नुपर्ने भयो होइन, दाउरा सकेको कारणले यहाँ पुरै बाख्राहरू कराएर हैरान छ होइन। सो अहिले म बाटोमा जाँदा जाँदै के के हुन्छ म देखाउने छु। जाने बाटो चाहिँ यस्तो रहेको छ यहाँ पुरै तल। युमी कहाँ गयो मेरो बहिनी, खोइ पछाडि युमी, युमीलाई मात्र देखाउने आज चाहिँ होइन। यस्तो छ जाने बाटो पुरै ओह्रालो। उता मम्मी पनि भ्लगर बनाएको क्या है, पुरै मोबाइल ठडाएर। यता फेरि बुवाको चप्पलमा के भिज्यो। यो देखिरहेको चाहिँ पहिला हाम्रो यो पनि खेत रहेको थियो, अहिले चाहिँ अर्कैलाई दिएको रहेछ होइन। र हामी हाम्रो खेत जाने बाटो चाहिँ यहाँबाट तलतिर रहेको छ। यस्तो जङ्गल हुँदै हामी तल झर्नुपर्ने हुन्छ है। यो तल देखिरहेको पनि हाम्रो खेत नै हो होइन, तर हामी चाहिँ त्यहाँ होइन, हामी ऊ तल देखिरहेको छ होइन, ऊ त्यो त्यहाँसम्म चाहिँ पुग्नुपर्ने हुन्छ। सो अब यही बाटो हो जाने चाहिँ, अब सुई सुई हिँड्नुपर्ने हुन्छ यहाँबाट। यस्तो यस्तो बाटो भएर जानुपर्ने हुन्छ, यसरी पुरै जङ्गल जङ्गलै हामी जानुपर्ने हुन्छ। र यहाँ म छु र यहाँ मेरा बहिनी बोलाए। बाटो बहुत गाह्रो अप्ठ्यारो रहेछ है, यहाँ चिप्लेको चिप्ले गरेर हालत खराब भयो पुरै। यो चिलाउनेको गेडाले चिप्लाएर ध्वस्तै भइसक्यो, त्यही पनि हामी हिँड्नुपर्ने हुन्छ। ऊ मम्मी उहाँ पुगिसक्नु भयो अगाडि, म भर्खरै आएछु। मेरो बहिनी झन् कता कता, अनि बुवा पनि हुन्छ पछाडि। त्यही नै हो, अब सिधै खेतमा गएर भेट्नुपर्ने हुन्छ है त। हामी आएको चाहिँ ऊ त्यो माथि देखेको ठुलो रुख भएको ठाउँबाट हो भने अब चाहिँ हामी ठ्याक्कै खेतमै आइसकेका छौँ है। यही तल देखेको त्यो रुखनिरको चाहिँ हाम्रो खेत हो है। अहिले हामी त्यहीँ पुग्नेछौँ। बुवा त खत्रै हिँड्नुहुँदो रहेछ, बुवा त ऊ तलतिर पुगिसक्नु भयो। हामी भने जहाँको त्यहीँ, हामी पनि नभनौँ, म चाहिँ जहाँको त्यहीँ छु। अब म नि यहाँबाट पुरै दौडेर तल जानुपर्ने हुन्छ। खेत पनि आइसक्यो हामी। यो देखिरहेको चाहिँ हाम्रो खेत नै हो है। अब हामी चाहिँ यहीँबाट बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो आजको उद्देश्य भनेको दाउरा लिने घर जाने हो, तर के के हुन्छ अब यहाँ आएपछि। धेरै पछि आएको हो म यो खेतमा चाहिँ, ऊ माथिबाट आएको। हाम्रो यहाँ खासै काम मैले देखिनँ, काम मात्र होइन बाटो पनि देखिनँ। अब चाहिँ यहाँ बुवा र मम्मीले एकछिन दाउरा टिप्दै गर्नुहुन्छ, म र बहिनी भएर चाहिँ एकछिन ऊ त्यहाँ सानो खोला रहेछ, त्यहाँसम्म गएर आउनेछौँ। कता हो खोला? ऊ त्यता, त्यहाँसम्म चाहिँ जानुपर्ने हुन्छ। यही हो है दाउरा चाहिँ, यति यसरी चाहिँ दाउरा। खोला हो कि कुलो हो थाहा छैन, तर हामी आइसक्यौँ खोलामा। सानो खोला रहेछ। अब खोला खोलै अलिकति तलसम्म जाऊँ भन्ने कुरा हो। खोलाको नाममा त खोइ के हो के हो यो त सुकेनास लागेको क्या खोलालाई। खोला सुकेर हैरान। यो त खोलाको बेजत भयो त यार, कति सानो हो। यो चाहिँ बहिनीले बनाएको रे पानी खानको लागि। हात हटाउन न टाउको कहाँ राख्ने त्यो सानो भयो भने हाम्रो।
तिमी अगाडि हिँड ल बोक।
अब त्यही नै हो, भर्खर यहाँ चाहिँ म भारी हालेर पनि अब अगाडि बढिसकेँ। अब चाहिँ ठाडै उकालो छ, अघि झरेको बाटो नै हो। अब बिचमा भिडियो बनाउन गाह्रै हुन्छ, सो त्यही भएर सिधै अब घरनिर पुगेर म भिडियो बनाउँछु। फाइनल्ली म चाहिँ घर आइसकेको छु है। अब त्यहीँ अगाडि भइहाल्यो घर। एकदम उकालो छ, त्यही हुनाले मलाई एकदम गाह्रो भयो होइन, बानी नभएर नि होला। सो अब त्यही नै हो, आजको लागि भिडियो यति नै हुनेछ। होप अन्तिमसम्म हेरिदिनुहुन्छ होला। सो घर चाहिँ यही नै हो है। सो फेरि पनि अर्को भिडियोमा आउनेछु।